तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
म मेची किनारको मान्छेले कालापानी लिपुलेक लिम्पियाधुरा देख्दा शेरबहादुरले देखेनन्। एमाले अध्यक्ष ओली दार्चुला र बैतडीको आमसभा सकेर कञ्चनपुर पुगे एमाले अध्यक्ष ओली। हामीले नक्सा मात्र होइन लिपुलेकको भूमि पनि फिर्ता गर्छौं। मङ्सिर 4 पछि नेकपा एमाले केन्द्रदेखि प्रदेश सरकारसम्म बनाउने ओलीको दाबी। लेखराज भट्टले केपी ओलीलाई भने राजनेता हाम्रो जमिन फिर्ता ल्याएर छाड्छौँ, ढुक्क हुनुहोस्। बैतडीमा ओलीको भाषण, पूर्वबाट झुलाघाटको पुल देख्छु, देउबाजी देख्नुहुन्न। मङ्सिर 4 को चुनाव संविधान पक्षधर र विघटन पक्षधर बीचको लडाईँ भएको प्रचण्डको भनाई। राप्रपा प्रत्यक्षतर्फका उम्मेद्वार ए सुबोध बस्नेत माओवादी केन्द्रमा प्रवेश, प्रचण्डलाई समर्थन गर्दै माओवादीमा प्रवेश गरे गोर्खाका राप्रपाका उम्मेद्वार। मतपत्र छपाइसकियो, मधेस र बागमती प्रदेशमा ढुवानी बाँकी, निर्वाचन आयोगको भनाई। बालुवाटार पत्रकार सम्मेलन गर्न पुगेकी निहारिकालाई प्रहरीले नियन्त्रणमा लियो। निर्वाचनपछि काङ्ग्रेस नेतृत्वमा सरकार बन्ने प्रवक्ताको भनाई। नेकपा एकीकृत समाजवादीका धनगढी उपमहानगर कमिटी अध्यक्ष रेग्मी सहितका नेता कार्यकर्ता धमाधम एमालेमा प्रवेश। कालीकोटमा माओवादी एमालेका उम्मेद्वार बीच प्रतिस्पर्धा, महेन्द्र राई तेस्रो पटक ह्याट्रिक गर्ने दाउमा कसले मार्ला बाजी। गोर्खा पुगेका माओवादी अध्यक्ष प्रचण्डको भाषण, सुरेन्द्र पाण्डे मुख्यमन्त्री बन्नुहुन्छ, निर्वाचनपछि म प्रधानमन्त्री बन्ने तयारी छ। के साँच्चीकै प्रचण्ड प्रधानमन्त्री बन्छन् त? उता काङ्ग्रेसका नेताहरू भन्छन् हाम्रो सिट बढी आउने भएकाले सभापति देउबा नै प्रधानमन्त्री हुनुहुन्छ। र बैतडी, दार्चुला र कञ्चनपुरबाट एमाले अध्यक्ष ओलीको एउटै बोली, जुन बोलीले सत्तारूढ गठबन्धनलाई हलायो। कालापानी लिपुलेक फिर्ता ल्याउने एजेन्डासहित एमाले सुरु गर्यो चुनावी प्रचार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। डात तोसीमा कार्कीको उम्मेदवारी कायम हुने भनी सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश खारेजीको माग गर्दै निर्वाचन आयोगले सर्वोच्चमा भ्याकेटको निवेदन दिएको छ। निवेदनमा निर्वाचन आयोगले यसअघि जारी भएको अन्तरिम आदेश बदर गर्दै यसअघि आयोगबाट खारेज गर्ने निर्णय सदर हुनुपर्ने जिकिर गरिएको छ। सर्वोच्चका प्रवक्ता विमल पौडेलले निर्वाचन आयोगबाट भ्याकेटको निवेदन आएको तर ढिलो आएकाले शुक्रबार दर्ता गर्न नभ्याइएकाले आइतबारसम्म मात्र दर्ता हुने बताएका छन्। आइतबार दर्ता भएमा उक्त निवेदनको सोमबार मात्र पेशी सर्नेछ। कार्तिक 15 गते सर्वोच्चले तोसीमाको उम्मेदवारी खारेज गर्ने निर्णयको मुद्दाको किनारा नलागेसम्म कार्यान्वयन नगर्न आदेश जारी गरेको थियो। न्यायाधीश कुमार चुडालको एकल इजलासले अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्च अदालतको उक्त आदेशपछि तोसीमाको उम्मेदवारी कायम भएको थियो। उनी ललितपुर क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार छिन्। उक्त क्षेत्रमा गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी पम्फा भूषाल उम्मेद्वार रहेकी छिन्। निर्वाचन आयोगको अन्तरिम आदेशपछि तोसीमा प्रचार प्रसारमा व्यस्त छिन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिर 4 को प्रदेश र प्रतिनिधि सभा निर्वाचन विगतमा भएका आम निर्वाचन जस्तो नभएको बताएका छन्। उनले यो निर्वाचन संविधानको पक्षधर र संविधान विघटन गर्न चाहने पक्षबीच बनेका दुईवटा गठबन्धनबीच वारपारको लडाईँ भएको दावी गरेका छन्। सत्ता गठबन्धन दलहरूको चुनावी जनभेटघाट कार्यक्रम अन्तर्गत गोर्खा नगरपालिका 12 10 किलोमा भएको कोण सभालाई सम्बोधन गर्दै उनले समावेशी समानुपातिक मान्यतालाई उल्टाउन चाहने गठबन्धनलाई मङ्सिर 4 को महासंग्राममा पराजित गर्नुपर्ने बताएका छन्। यसपटक निर्वाचनमा नेपालमा सामन्ती निरङ्कुशता सहितको राजतन्त्र पुनर्स्थापना चाहनेहरूको छुट्टै सम्बन्ध।
गठबन्धन आफूहरूसँग प्रतिस्पर्धा गर्न आएको उनको भनाइ छ। प्रचण्डले 5 दलीय सत्तारूढ गठबन्धन र अर्को गठबन्धन मङ्सिर 4 को निर्वाचनमा आम्ने सामने हुने बताएका हुन्। जनताले पाएको संवैधानिक अधिकार रक्षा गर्ने पक्षमा रहेको आफूहरूको गठबन्धन र संविधान मिच्ने र च्यात्ने पक्षको अर्को गठबन्धनको फैसला मङ्सिर 4 मा हुने निर्वाचनमा जनताले गर्नुपर्ने बताएका छन्। उनले भने, हाम्रो गठबन्धन लोकतान्त्रिक गणतन्त्रको घोषणा, महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, थारू सबैलाई पहिचान र अधिकार सहितको संविधानको पक्षमा छ। अर्को गठबन्धन जो यो संविधानलाई कुनै न कुनै रूपमा विघटन गराउन चाहन्छ, समावेशी समानुपातिक मान्यतालाई उल्टाउन चाहन्छ, गणतन्त्रप्रति नकारात्मक धारणा राख्न चाहन्छ, फेरि एकपटक नेपालमा सामन्ती निरङ्कुशता सहितको राजतन्त्र पुनर्स्थापना चाहनेहरूको गठबन्धन रहेको छ। आफूहरूको गठबन्धन पवित्र रहेको दावी गर्दै उनले अर्को गठबन्धन स्वाभाविक नभएको बताएका छन्। सत्ता गठबन्धन अग्रगमनको पक्षमा उभिएको र अग्रगमनलाई जिताउने र पञ्चगमनलाई पराजित गर्ने अवसर हाम्रो जनताको अगाडि आएको छ। उनले कसैलाई पनि एक भोट तलमाथि गरे विपक्षी गठबन्धनलाई फाइदा पुग्ने बताएका छन्। त्यसैले कसैले पनि गठबन्धनलाई अप्राकृतिक गठबन्धनलाई भोट नहाल्न आग्रह गरेका छन्। त्यसैगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई समर्थन गर्दै गोर्खा क्षेत्र नम्बर 2 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रदेशसभा 1 का प्रतिस्पर्धी नै नेकपा एमालेमा प्रवेश गरेका छन्। राप्रपाबाट प्रदेशसभामा प्रत्यक्षतर्फका उम्मेद्वार इन्जिनियर सुबोध बस्नेत उम्मेदवारी निष्क्रिय भएको घोषणा गर्दै माओवादीमा प्रवेश गरेका हुन्। उनले देशको राजनीतिक निकास वाम लोकतान्त्रिक गठबन्धनले मात्रै दिन सक्ने पनि दावी गरेका छन्। बस्नेतले प्रचण्डलाई नेपाली राजनीतिमा मियो, शान्ति र क्रान्तिका नायक समेत भनेका छन्। उनले शुक्रबारदेखि नै उम्मेदवारी निष्क्रिय बनाई माओवादीमा प्रवेशको घोषणा गरेका थिए। अब म अध्यक्ष प्रचण्ड र गठबन्धनका उम्मेद्वारलाई जिताउन लाग्नेछु। त्यसैगरी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायणकाजी श्रेष्ठले संविधानको रक्षा, शान्ति सम्झौताका बाँकी काम पूरा गर्न र समृद्ध नेपाल निर्माणका लागि गठबन्धनको मुख्य 3 काम भएको बताएका छन्। गोर्खा समाज चितवनले आज आयोजना गरेको गोर्खाको समग्र विकासको योजना तर्जुमा कार्यक्रमलाई सम्बोधन गर्दै उनले संविधान र लोकतन्त्रमाथि खतरा बढेपछि बनेको यो गठबन्धनले देशका लागि धेरै काम गर्नु छ। गठबन्धनले निर्वाचन जितेर देशको विकासमा लाग्न आवश्यक रहेको उनको भनाइ छ। लोकतन्त्र, संविधान र प्राप्त उपलब्धिको रक्षा गर्दै जनताले अनुभूति गर्ने गरी विकास गर्नका लागि गठबन्धनको जित आवश्यक रहेको श्रेष्ठले बताएका छन्। शान्ति प्रक्रियामा केही अवशेष रहेको भन्दै उनले त्यसलाई पूरा गर्नका लागि गठबन्धन आवश्यक भएको औलाएका हुन्। उनले भने, द्वन्द्व पीडितका लागि आयोगले गर्नुपर्ने काम अझै बाँकी रहेको छ, त्यसका लागि गठबन्धनले काम अगाडि बढाउनेछ। जनताको अपेक्षा अनुसार काम हुन नसकेको बताउँदै श्रेष्ठले जनतामा निराश पैदा हुँदा राष्ट्रियतामाथि खतरा हुने र राज्य असफल हुने बताएका छन्। संविधान कार्यान्वयनको चरणमा रहेको बताउँदै उनले भने, यो गठबन्धन निश्चित उद्देश्यका साथ बनेको छ, त्यो उद्देश्य पूरा गर्छ। उनले गोर्खाको विकासका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको उम्मेदवारी इतिहास साबित हुने बताएका छन्। गोर्खा पर्यटकीय, सामाजिक तथा विकासका दृष्टिकोणले सम्भावना बोकेको जिल्ला भएको भन्दै उनले यसको विकासका लागि सबै हातीमालो गरेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा लोकतान्त्रिक वाम गठबन्धनका तर्फबाट गोर्खा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार राजेन्द्र बजगाई, प्रदेशसभा सदस्य क्षेत्र नम्बर 1 क का उम्मेद्वार कृष्णप्रसाद धिताल र 2 ख का उम्मेद्वार सुरेन्द्र पाण्डेले गठबन्धन मिलेर विकास सम्भव कसरी हुन्छ भन्ने देखाउने बताएका छन्। दलहरूप्रति जनताको आस्था गुम्दै गएको समयमा गठबन्धनले नयाँ आयाम थपेको उनीहरूको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिर 4 को निर्वाचनपछि गठबन्धनको चोरीफुरी सकिने दावी गरेका छन्। बैतडीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले गठबन्धन सरकार कठपुतली मात्रै भएको टिप्पणी गरेका हुन्। मङ्सिर 4 पछि एमाले स्थिर सरकार बनाउने ओलीको दावी छ। ओलीले भने, मङ्सिर 4 पछि जनताले गठबन्धन बाई बाई एमालेलाई हाई हाई गर्नेछन्। लोभी पापीहरूले मुद्दा हालेर परमादेश मार्फत जनप्रेमी र विकासप्रेमी सरकार हटाए। उनले प्रचण्ड र माधवकुमार नेपाललाई संकेत गर्दै शेरबहादुर देउवाको पछाडि लाग्नेहरूको अब सकिएको बताएका छन्।
उनले भने, म मेची किनारको मान्छेले लिम्पियाधुरा, लिपुलेक र कालापानी देखे, तर शेरबहादुर देउबा 5 पटक प्रधानमन्त्री हुँदा देख्नु भएन। म मेची बगरको मान्छे महाकालीको पुल देख्छु, तर शेरबहादुर देउबा देख्नुहुन्न। महाकाली करिडोर आफूले सुरु गरेको भए पनि गठबन्धन सरकार बनेपछि नाम नै नलिएको गुनासो गरेका छन्। उनले राजनीतिक दाउपेच छाडेर सुदूरपश्चिमको विकास गर्ने बताएका हुन्। डडेलधुरामा मेडिकल कलेज सञ्चालन गर्न नसक्ने बताउँदै अहिले गेटा मेडिकल कलेजको निर्माण सक्नुपर्नेमा जोड दिएका छन्। साथै अध्यक्ष ओलीले भारतले अतिक्रमण गरेको नेपालको भूमि फिर्ता ल्याउने पनि बताएका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि एमालेको राष्ट्रव्यापी चुनावी अभियानको आज दार्चुला, बैतडी र कञ्चनपुरमा उद्घाटन गर्दै उनले सो धारणा राखेका हुन्। चुच्चे नक्सामा समेटिएको भूमि दार्चुलामा पुगेर ओलीले भने, हामीले नक्सा मात्र होइन, लिपुलेक लिम्पियाधुरा सहितको भूमि पनि फिर्ता ल्याउँछौँ। राष्ट्रियताको रक्षाका लागि एमाले प्रतिबद्ध छ। हामीले हाम्रो भूमि एक इन्च पनि छाड्दैनौँ। भारतले विभिन्न बहानामा महाकाली नदीको उद्रम स्थान समेत नक्कली बनाएको भन्दै उनले सन् 1966मै स्वर्गीय प्रेमसिंह धामीले यो क्षेत्रको आवाज उठाएको स्मरण पनि गरेका छन्। पूर्व प्रधानमन्त्री ओलीले चुच्चे नक्सा जारी गरेकै कारण अहिले दार्चुलाको ब्यासको कालापानी विश्वले चिन्ने भएको प्रसङ्ग उल्लेख गरेका छन्। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दार्चुला र बैतडीको आमसभा सम्बोधन गरेर कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर पुगेका छन्। महेन्द्रनगर स्थित खुला मञ्चमा आयोजित आमसभालाई सम्बोधन गर्न हेलिकप्टर मार्फत ओली महेन्द्रनगर पुगेका हुन्। ओलीको भाषण सुन्न बिहानदेखि पर्खाइमा बसेका मानिसहरूले खुला मञ्च खचाखच भरिएको छ। ओलीले केही बेरमा सभालाई सम्बोधन गर्ने भएका छन्। साथै नेकपा एमालेका सुदूरपश्चिम इन्चार्ज लेखराज भट्टले केपी शर्मा ओलीलाई नेता मात्र नभएर राजनेता भन्नुपर्ने बताएका छन्। उनले ओलीकै कारण नेपालले गुमेको भूभाग आफ्नो नक्सामा जारी गरेको बताएका हुन्। शुक्रबार दार्चुलामा आयोजित नेकपा एमालेको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। केपी ओलीले मात्र लिपुलेक र लिम्पियाधुरा नेपालको हो भन्ने आँट गरेको भट्टको भनाइ छ। ओलीले सबै नेपालीको जीवनमा परिवर्तन ल्याएको पनि भट्टले दावी गरेका छन्। उनले गठबन्धनका दलहरूले आफ्नो बल बुतामा निर्वाचन लड्न नसकेको र अबको चुनावबाट नेकपा एमालेको बहुमत प्राप्त एकल सरकार बन्ने पनि ठकुवा गरेका छन्।